हेलो, मेरो यात्रा एक पर्खाल, एक भवन, एक समुदाय एकैचोटि। हाम्रो समुदायको अर्थतन्त्र, सामाजिक सुख समृद्धि, वातावरण, स्वास्थ्यलाई समर्थन गर्न राम अर्थ प्रविधि, माटोबाट घर बनाउने त्यो प्रविधि लिएर म यहाँ आइरहेको छु। हामी हात गर्ने हातले जिब्रो चलाउन त्यति समर्थ नहोला, कतै त्रुटि भयो भने माफ दिनुहोला। र सर्वप्रथम म टेडेक्स काठमाडौँ युनिभर्सिटीको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जुन हामीले पाएको सिकेको नलेजलाई समुदायमा जुन आज प्रस्तुत गर्ने मौका मिलेकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार, म नारायण आचार्य। मेरो जन्मस्थान जुम्ला। जुम्ला प्राकृतिकले एकदम रमणीय स्थान हो, तर त्यहाँ थुप्रै चुनौतीहरू थिए। जुन बेलामा म बाल्य अवस्थामा थिएँ त्यतिखेर जुम्लामा न त बत्ती थियो न त रोड नै पुगेको थियो। हामीले स्टडी गर्दा के गर्थ्यौँ भने टुक्की बालेर त्यसपछि पाइन जुन सल्लोको दाउराको टुक्रा बालेर हामी स्टडी गर्थ्यौँ र मेरो जीवनकाल त्यसरी बितिरहेको थियो। म 14 वर्षको उमेर हुँदा मैले मेरो बुवालाई गुमाउन पुगेँ, किनकि त्यो समय परिस्थितिले जब मैले बुवालाई गुमाएँ त्यसपछि मसँग कुनै अर्को विकल्प थिएन र जुम्लाको परिस्थिति र जुम्लाको नियमअनुसार मेरो आमाले एक वर्षसम्म घरभित्रै बसेर बुवाको स्मरणको लागि बस्नुपर्ने थियो। म त्यो सृजना हुँदाहुँदै पनि मैले बाध्यतावश मेरो अध्ययनलाई रोक्न पुगेँ बिचमा, किनभने त्यो मेरो आफ्नो बाध्यता थियो। मैले स्टडी गर्न सकिनँ। त्यसपछि त्यो अध्ययनलाई रोकेर मैले मेरो आमा र मेरो भाइ बहिनीहरूलाई संरक्षण दिनु थियो। म केही समय त्यतातिर भौतारिएँ, तर पनि मैले हिम्मत हारेन। मैले 5-6 वर्षपछि पुनः म स्कुलमा रिजोइन भएर मैले मेरो उच्च शिक्षा जुम्लामै प्राप्त गरेँ। त्यति गरिसकेपछि आफ्नो बाध्यता थियो, मैले जागिर पनि गर्नुपर्ने थियो र त्यही सिलसिलामा स्टडी गर्दै जागिरको सिलसिलामा म युएनमा जुम्लामै युएनमा को युएन सपोर्टर भएर मैले काम गरिरहेको थिएँ। जसमध्ये जुम्ला जिल्लाका विभिन्न ठाउँमा नन फर्मल एजुकेसन र हेल्थ सेनिटरी जस्ता प्रोग्रामहरू चलाएर म अगाडि बढ्दै आएको थिएँ। मलाई फिल थियो तलको जुन बाल्यावस्था कति गाह्रो हुन्छ भनेर त्यही अनुसारको मैले त्यो काममा लागिरहेको थिएँ। तत्पश्चात मैले 2002 र 3 को बिचको दौरानमा जब जुम्लामा काम गर्दै जाँदा त्यहाँ माओवादीको समस्याले इमिडिएटली मैले त्यहाँबाट छोड्नु परेर म जागिरको सिलसिलामा मेरो स्टडी र अध्ययन सकाइसकेपछि म सोमालिया पुगेँ। सोमालियामा 2 वर्ष काम गरेँ। सोमालियामा 2 वर्ष काम गरिसकेपछि त्यसपछि म तुरुन्तै युके गएर केही स्टडी गरेर म नेचुरल बिल्डिङको काममा लागेँ। जब मैले युकेमा नेचुरल बिल्डिङको काम देखेँ, देखिसकेपछि मलाई यस्तो प्रश्नले झकझगायो कि किन, why we are not using the our local source भनेर मलाई त्यहाँ यति झकझगाइरहेको थियो कि त्यसपछि म नेपाल फर्किसकेपछि मैले गोदावरीमा आफ्नो बस्ने घर स्थानीय साधन स्रोतमा पाउने माटो, ढुङ्गा माटो बनाएर मैले घर बनाएँ। जब घर सम्पन्न भइसकेपछि त्यो घरमा 18 इन्चीको वाल हुन्थ्यो। जब मलाई रियलाइज भयो कि बिहान तपाईँको तातो हुन्थ्यो, बेलुका तपाईँको यो यस्तो डिजाइन थियो कि हामीले पेसिभ सोलर डिजाइन गरेर साउथ फेसिङ गरेर बनाएका थियौँ, जुन चाहिँ नेचुरल सोर्सलाई आफै अब्जर्भ गर्थ्यो। र त्यो देखिसकेपछि मेरो मिसन के बन्यो भने हामीले हाम्रो नेपाल सुन्दर छ, सुन्दर नेपाललाई कसरी सुन्दरता बनाउने भन्ने हिसाबले मेरो मिसन सुरु भएर मैले 2015मा एउटा कम्पनी स्थापना गरेँ, जुन कम्पनीको नाम राम the solution. त्यही कम्पनीले नेपालको अधिराज्यभरिमा हामीले काम सुरु गऱ्यौँ र काम सुरु गर्ने सिलसिलामा हामीले चारवटा कुरालाई ध्यान दिन्छौँ। हामीले सामाजिक, हाम्रो कामले सामाजिक प्रभाव कति परेको छ, हाम्रो वातावरणलाई कति प्रभाव पारिरहेको छ र त्यसपछि गएर शिक्षालाई कति प्रभाव पार्यो, त्यसपछि गएर स्वास्थ्यलाई कति प्रभाव पार्यो। जुन बिल्डिङ हामी बनाइरहेका छौँ यो बिल्डिङले चारवटा कुरालाई प्रभाव पार्छ। जसमध्ये हामीले काम सुरु गऱ्यौँ। हस्पिटलहरू पनि बयलपाटामा अस्पताल बन्यो, सुर्खेतमा कोपिला भ्यालीको क्याम्पस बन्यो। त्यसै गर्दै जाँदा विभिन्न स्कुलहरू बनेर रेसिडेन्सियल बिल्डिङहरू बनाउँदै हामी गएर अहिलेसम्म हामीले करिब करिब 90वटा जति प्रोजेक्टहरू पनि हामीले बनाइसकेका छौँ। जसमध्ये अब म के भन्छु भने जुन टेक्नोलोजी हामीले नेपालमा भित्राइरहेका छौँ यसले चारवटा कुरालाई सपोर्ट गर्छ। वातावरण इम्प्याक्ट कसरी पार्छ भने स्थानीय साधन स्रोतमा पाउने ढुङ्गा, माटो, बालुवा, गिटी जे पनि हाम्रै नेपालमा पाउँछ र त्यो सामान प्रयोग गरेर प्लास्टिकको फर्मा बनाएर त्यसलाई रामिङ गरेर बनाइन्छ। यो एउटा बने जतिकै बराबरको यसको क्यापेसिटी हुन्छ। यो फायर प्रुफ छ, किनभने जुन जुन संसारमा सबै चिज जल्छ तर माटो कहिले जल्दैन। फायर प्रुफ छ र ध्वनि प्रतिद्वन्द्वात्मक छ, किनभने जब त्यसलाई डबल ग्लेजिङ गरेर बनाइसक्यो भने त्यहाँभित्र एकदम ध्वनि प्रतिरोधात्मक छ। त्यति मात्रै नभएर यो बिल्डिङले विन्टरमा तातो हुन्छ, समरमा चिसो हुन्छ र किनभने 18 इन्चीको लोड बेरिङ मोनोलिथिक सिस्टमको बिल्डिङ हो। यसले दिनभरिको तातोलाई अब्जर्भ गर्छ र दिनभरि नै उसले अब्जर्भ गरेर राख्ने भएको हुनाले विन्टरमा तातो र समरमा चिसो हुन्छ। यसको स्वभाव नै उल्टो छ। अब प्रश्न आउँछ किन माटोको घर बनाउने भनेर पनि प्रश्न आउन सक्छ। माटोको घर बनाउनु भनेको हामीले इट्टालाई हामीले कम मात्रामा प्रयोग गर्छौँ र जबकि इट्टाको फ्याक्ट्रीले हामीलाई धेरै प्रभाव पारिरहेको छ। आज जुन अभियान हामीले चलाइरहेका छौँ त्यो हाम्रो लागि भन्दा पनि तपाईँहरू जस्तो यङ जेनेरेसन र भोलि आउने पिँढीहरूको लागि यो उपयुक्त छ, किनकि हाम्रो सुन्दरता छ, नेपालमा सुन्दर नेपाल छ, तर हामीले विकासको क्रममा हामीले धेरै कुराहरू गुमाइरहेका छौँ। त्यो कुराहरूलाई हामीले यथास्थितिमा राख्नको लागि हाम्रा अहिलेसम्म बन्ने भवनहरू नेपालमा सुहाउँदो, नेपालीपन भएका, भित्र सम्पन्न भएका भवनहरू हामीले निर्माण गर्छौँ। र अब राम अर्थ टेक्नोलोजी भनेको 7000 वर्ष पहिले नै बनेको टेक्नोलोजी हो, यो अहिले नै हामीले भित्राएर ल्याएको होइन। र नेपालमा पनि 2200 वर्ष पहिले मनाङ मुस्ताङमा जुन दरबारहरू बनेका छन् त्यो दरबार पनि यो टेक्नोलोजीबाट बनिरहेको थियो। तर दुर्भाग्यवश हामी कहाँ डकुमेन्टेसन हुन सकेन। त्यो डकुमेन्टेसन नभएको कारणले त्यो टेक्नोलोजी एकतिर थन्किएर बस्यो। त्यसलाई हामी आज जिउताउनको लागि हामीले प्रयास गरिरहेका छौँ। र अब यसको लागि हामीले उदाहरणीय प्रोजेक्टहरू पनि गर्दै गइरहेका थियौँ। उदाहरणको लागि बैलपाटा, अछामको बैलपाटाको जुन हस्पिटल बन्यो त्यो हस्पिटल विश्वको माटोबाट बनेको हस्पिटल एउटा हस्पिटल त्यो मात्रै हुन्छ। जुन चाहिँ बनेको छ युगान्डामा बनेको छ, वाल मात्रै बनेको छ। तपाईँको अस्ट्रेलियामा बनेको छ, वाल मात्रै बनेको छ। अस्ट्रियामा बनेको छ, वाल मात्रै बनेको छ। नेपालको एउटा दुर्गम जिल्लामा जुन माटोबाट बनेको हस्पिटल यस्तो छ कि विश्वमा एउटा उदाहरणको लागि हस्पिटल बनेको छ। त्यहाँ सुविधा सम्पन्न हामीले हस्पिटल बनायौँ। त्यो हस्पिटल पनि तपाईँको आर्किटेक्चरल हिसाबले न्युजिल्यान्डमा कम्पिटिसन हुँदा प्रथम प्राइज पनि पाएको थियो। त्यो एउटा हाम्रो के भन्ने राम्रो पक्ष थियो भने त्यसै गरेर सुर्खेतको कोपिला भ्याली म्यागी डोनरले बनाएको, म्यागी डोनरले फन्डिङ गरेर हामीले प्रोभाइड गरेको टेक्नोलोजी जुन थियो त्यो टेक्नोलोजी पनि हजुरको के भयो भने वातावरण मैत्री र उपयुक्त वातावरणमा बनेको भनेर भर्खर मात्र विश्वको 10औं स्थानको स्कुलको रूपमा त्यसले प्राइज पनि जितेको थियो। तर किनभने त्यो क्याम्पसले त्यसरी जित्नुको कारण के थियो भने स्थानीय साधन स्रोतमा पाउने जुन साधन स्रोतले बनेको छ, त्यहाँ तपाईँको वाटर फिल्ट्रेसनको सिस्टम छ, त्यसपछि गएर तपाईँको त्यहाँ एजुकेसनको सिस्टम राम्रो छ, त्यो त्यसरी जितेको थियो भने त्यो पनि हाम्रो एक किसिमको प्लेटफर्म नै बन्न जान्छ। त्यसपछि अहिले हामीले काम गर्दै जाँदा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूमा पनि हामीले युएनडिपीको वर्ल्ड फुड प्रोग्राममा जुम्लाको लागि हेल्दी किचन बनाइरहेका थियौँ, त्यो पनि हामीले सम्पन्न गऱ्यौँ। इसिमोडको लागि एउटा इसिमोडमा रिसर्च सेन्टर पनि बनाइरहेका छौँ, त्यसलाई पनि हामीले सम्पन्न गऱ्यौँ। हाम्रो अर्थ यति हो कि हामीले जुन काम गर्छौँ, जुन कामले आज हामी एउटा सानो संस्थाले 100 जनाहरूलाई हामीले काम दिइरहेका छौँ भने जसमध्ये 100 जनाहरू बाहिर विस्थापित हुनु परेको छैन र हामीसँग इन्जिनियर र सबै टिम गरेर 130-40 जना टिमले काम गरिरहेको छ। र त्यो भनेको सामाजिक इम्प्याक्ट, हामीले जुन सामाजिक इम्प्याक्टलाई पनि गरिरहेका छौँ। त्यति मात्रै नभएर हामीले हाम्रो भवनहरू बनाउँदा मेड इन नेपालको कन्सेप्टलाई ल्याएर हामी प्रयोग गर्छौँ। मेड इन नेपाल भन्नुको अर्थ के छ भने हेर्नुहोस्, भुइँमा लगाउने फ्लोर टाइल्सहरू हामी ढुङ्गा नै प्रयोग गर्छौँ। ढुङ्गा एउटा हिसाबले हाम्रै देशको प्रोडक्सन हो। ढुङ्गा खानीमा काम गर्ने मान्छे पनि गरिबकै छोराहरू हुनुहुन्छ होला, त्यसले गर्दा त्यो सोसियल इम्प्याक्ट त्यहाँ गयो। अब हामी भक्तपुरको टाइल्सहरू प्रयोग गर्छौँ, बागलुङको ढुङ्गा प्रयोग गरिरहेका छौँ र त्यो किन गर्छौँ भने तपाईँको कार्बन फुटप्रिन्ट जुन अहिले हामी बसिरहेको धरतीमा जसरी भोलिका हाम्रा पिँढीहरू, हाम्रा जन्मिने बच्चाहरूलाई हामीले एकदम सम्झँदै सम्झेका छैनौँ। इन्डियाबाट सामान आउँछ, एकचोटि ट्रक इन्डियाबाट नेपाल आउँदाखेरिमा तपाईँको कति मात्रामा कार्बनहरू ट्रकको धुवाले फाल्छ, इट्टाको फ्याक्ट्रीले पनि त्यसरी यसलाई डिस्टर्ब गरिरहेको हुन्छ। यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो प्रयास हामीले गरिरहेका छौँ। हामी अहिले के छौँ भने नेपाल अधिराज्यभरि पूर्वको झापादेखि हुम्ला जुम्लासम्म हामीले काम गरिरहेका छौँ, जसमध्ये हामीले मानव सेवा आश्रमको पनि काम गरिरहेका छौँ र हाम्रा सम्पूर्ण हाम्रा यो टेक्नोलोजीसँग सम्बन्धित जो मान्छे जिज्ञासु हुनुहुन्छ उहाँहरू इन्भाइरोमेन्टसँग समर्पित हुनुहुन्छ, इन्भाइरोमेन्टसँग केही कुरा बुझेका उहाँहरूसँग हामीले काम गर्दै आइरहेका छौँ। अब 2013मा राउन्ड अर्थ सोल्युसनलाई हामीले इस्टाब्लिस गर्नुको उद्देश्य नै त्यही थियो कि हाम्रै ठाउँमा भएको हाम्रै स्थानीय साधन स्रोतमा बनेको चिजहरूलाई हामीले प्रयोग गर्नुपर्छ भन्नलाई हामीले यो अभियान सुरु गरेका थियौँ र अहिले हामी राम्रोसँग सबै ठाउँमा काम गर्दै गइरहेका छौँ। र त्यति मात्रै नभएर यसको अर्को ठुलो पक्ष के छ भने राउन्ड अर्थको घर चाहिँ मेन्टेनेन्समा धेरै कम छ। हेर्नुहोस्, किनभने हामीले पर्खाल बनाइसकेपछि त्यहाँ हामीले तेल मात्र प्रयोग गर्छौँ, ब्रिदिबिलिटी छ, त्यो घरमा मोइस्चर कम हुन्छ, आरसिसी घरभन्दा मोइस्चर कम हुन्छ, भूकम्पको दृष्टिकोणले पनि धेरै सुरक्षित छ। किनभने त्यहाँभित्र पनि जुन बिल्डिङ कोडले दिएको कुराहरूलाई हरिजेन्टल भर्टिकल रिबारहरू पनि हालेर तल टाइपिङ माथि टाइपिङ पनि हालेर बिल्डिङहरू बनाइन्छ। 2015 सालको भूकम्प गइसक्दा पनि हामीले 5-7 वटा प्रोजेक्ट गरिसकेका थियौँ, कतै पनि प्रोजेक्टहरूमा त्यति असर पर्न गएन। त्यसले गर्दा हाम्रो उद्देश्य के छ भने म जुम्ला जस्तो ठाउँमा जन्मिएर पनि जुम्लामा भएका ती नलेजहरूलाई सिकेर मैले आज जुन कुरालाई अगाडि बढाएर जुन काम गरिरहेका छौँ त्यसले गर्दा अवश्य पनि तपाईँहरू त यङ युवक हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ होला, इन्जिनियर हुनुहुन्छ होला, तपाईँहरूले तपाईँको हाम्रो भविष्य, हाम्रो नेपालको भविष्यको लागि हामीले कसरी हुन्छ हामी नेचुरल वेमा जानुपर्छ। अहिले विश्व नै, नेपालमा मात्रै राउन्ड अर्थको घर बनेको छैन, विश्व नै नेचुरल मेटेरियलतिर ढल्किरहेको छ। किनभने पाँच छवटा कुरा एकदम प्रभावकारी तरिकाले यसको फाइदाहरू छ। त्यसैले गर्दा हामीले यो टेक्नोलोजीलाई सोध्नुपर्छ र तपाईँहरूले यसमा लाग्नुपर्छ भन्नको लागि आज जुन मैले मौका पाएँ यसको लागि म एकदम आभारी छु र धन्यवाद। यति भन्दै म बिदा हुन्छु। Thank you.